समस्याहरू कहीँ न कहीँ पार्टीभित्र पनि गतिहीनता जस्तो र जीवन अलि कमजोर भएको जस्तो महसुस हामीले गर्यौं। त्यही कारणले गत साल श्रावण 30 र 31 गते बसेको हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले केही गम्भीर समीक्षासहित, गम्भीर आत्मसमीक्षासहित यो पार्टी र यो क्रान्तिकारी आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने सङ्कल्प गर्यो। त्यो सङ्कल्पसँगै देशभरि सदस्यता वितरणदेखि भेला सम्मेलनहरूको एउटा लहर चल्यो र हामी पार्टीको राष्ट्रिय महाधिवेशनसम्म पुग्दा पार्टीको विचार, रणनीति, कार्यनीति, कार्यदिशा र पार्टीमा युवाहरू कम्तीमा पनि 20% युवाहरूको प्रतिनिधित्व केन्द्रमा हुनै पर्ने वैधानिक व्यवस्था हामीले गरेका छौँ। र अहिले युवाहरू तपाईँ हेर्नुभयो भने केन्द्रीय समितिमा महिलाहरूको प्रतिनिधित्व केन्द्रीय समितिमा, दलितहरूको प्रतिनिधित्व या उत्पीडित जाति समुदायको प्रतिनिधित्वको दृष्टिकोणले हेऱ्यो भने हामी सबभन्दा अग्रणी बनेका छौँ। मलाई विशेष गर्व के छ भने युवाहरूको बाहुल्य हुँदै गएको छ केन्द्रीय समितिमा र मलाई विश्वास छ आउने दिनमा यो पार्टी फेरि जीवन्त हुनेछ र समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा युवाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन्। तपाईँहरू राष्ट्रिय भेलामा हुनुहुन्छ, एउटा ठुलो चुनावी महासङ्ग्राम अगाडिपट्टि छ। त्यो सङ्ग्राममा युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेछ र म विश्वास गर्छु तपाईँहरूको यो भेलाबाट पारित हुने निर्णयहरूले र निर्वाचित हुने नेतृत्वले एक ढिक्का भएर अर्जुन दृष्टि परिवर्तनको पक्षलाई विजयी गराउने र समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा केन्द्रित भएर लागू हुनेछ। हामीले गत साल युवाहरूको राष्ट्रिय भेलाबाट हाम्रो अपेक्षाले धेरै नै थियो, तर अन्ततिर आउँदा जस्तो सोचिएको त्यस्तै किसिमले राष्ट्रिय भेलाले एउटा नयाँ सङ्कल्प र ऊर्जासहित देशव्यापी अभियानमा जाने त्यति राम्रो वातावरण बनेन। त्यो एउटा तितो अनुभव गत सालको हामीलाई छ। जनतन जबरजस्ती जस्तै गरेर हामीले मिलाउन त मिलायौँ, तर त्यसले दिनुपर्ने जति ऊर्जा, आउनुपर्ने जति एकता त्यति दिन नसकेको नमिठो अनुभव हामीसँग छ। म अहिलेको नेतृत्वको सिँगै टिमलाई मैले यो बीचमा भेट्दा पनि र आज बिहान मात्रै पनि नेतृत्वको टिमको साथीहरूसँग कुरा गर्दा तपाईँहरू आपसमा छलफल गरेर अन्तर्क्रिया गरेर सबै साथीहरूका पनि विचार भावनालाई प्रतिनिधित्व गर्दै अहिले चाहिँ नेतृत्व पनि युनिफाइड ढङ्गले प्रस्तुत गर्ने र नीति योजना कार्यक्रम पनि त्यसरी प्रस्तुत गर्नतिर लाग्नु भनेको छु। र मलाई केन्द्रीय समितिमा रहनुभएका अहिले 3 जना कमरेड, पोलिट ब्युरो र केन्द्रीय समितिमा भएका कमरेडहरूले यो पटक हामी यो राष्ट्रिय भेलालाई सफलताका साथ मात्रै होइन, एकताबद्ध गरेर र एउटा नयाँ ऊर्जासहित पठाउने हामीले सङ्कल्प गरेका छौँ, हामीले कोसिस गरेका छौँ भनेर उहाँहरूले भन्नुभयो। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँ राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण कमरेडहरूलाई पनि यसलाई युनिफाइड बनाएर एउटा हिजो हामीले एकपटक निर्णय गरेपछि जनयुद्धको बेलामा वाइसिएल, जनमिलिसिया, जनमुक्ति सेना सबै एक ढिक्का भएर अभियानमा हाम फाल्थ्यौँ। त्यस्तै एउटा फौजको रूपमा शान्तिपूर्ण आन्दोलनमा पनि एउटा फौजको रूपमा वाइसिएल प्रस्तुत हुन सक्यो भने, किनभने तपाईँहरूसँग लडाइँका त्यति डरलाग्दा भीषण अनुभवहरू छन्, त्याग र बलिदानका। तपाईँहरूसँग यहाँ वाइसिएलमा धेरैजसो लिडरसिपमा भएका साथीहरू कुनै न कुनै स्तरको कमान्डर हुनुहुन्छ, कोही ब्रिगेड कमान्डर, प्लाटुन कम्पनी कमान्डरदेखि भिसीसम्म भएका कमरेडहरू तपाईँहरू यहाँ हुनुहुन्छ।
र लिडरसिप गर्ने कामरेडहरू पनि युद्धमा सहभागी नभएका कोही पनि कामरेड हुनुहुन्न। त्यसकारण एकचोटि वैचारिक एकरूपता कायम हुन सक्यो। समाजवादी क्रान्तिको आधारशिला खडा गर्ने कुरामा हामी युवाहरूको ठुलो दायित्व छ भन्ने कुरालाई महसुस गर्न सकियो र अभियानलाई हिजोको स्पिरिटमा हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो विजय यात्रालाई नेकपा माओवादी केन्द्रकै नेतृत्वमा समाजवादी क्रान्ति अगाडि बढ्ने कुरालाई मेरो अनुभवले भन्छ दुनियाँको कुनै तागतले रोक्न सक्ने छैन। हामी विजयी हुनेछौँ। त्यही सङ्कल्प हामीले लिनु छ, हामीले त्यही सङ्कल्प लिएर अगाडि जानु छ। हिजो हामी क्रान्तिकालमा या आन्दोलनको समयमा हाम्रो बिचमा प्रतिस्पर्धा हुने गर्थ्यो लडाइँको मोर्चामा जानको निम्ति। अझ लडाइँको मोर्चामा पनि डिफेन्समा होइन, अफेन्समा, एसल्टमा, सबभन्दा अग्र मोर्चामा जानको लागि प्रतिस्पर्धा हुन्थ्यो। हामी निश्चित मोर्चामा लानको लागि युवाहरूको एउटा पङ्क्ति, एउटा सङ्ख्या निर्धारण गर्थ्यौँ। तर हाम्रो वाइसिएल युवाहरू र अरू क्रान्तिकारी तमाम जनसङ्गठनका साथीहरू आफू मोर्चामा जान नपाएकोमा असन्तुष्टि जाहेर गर्ने, म पनि जान पाउनै पर्छ भनेर घेरा हाल्ने, नेतृत्वलाई दबाब दिने र जसरी पनि म मर्न जान पनि नपाउने भन्ने स्पिरिट हुन्थ्यो हाम्रो। तर आजभोलि त्यस्तो छैन। तपाईँहरू सबैलाई थाहा छ, मैले यो पद किन नपाउने भनेर पदको निम्ति, प्रतिष्ठाको निम्ति, सुविधाको निम्ति प्रतिस्पर्धा हुन्छ, सङ्घर्षको निम्ति प्रतिस्पर्धा कम हुने गरेको। यो बडो नमिठो अनुभव हाम्रो अहिले, आज भोलिको अनुभव अलि नमिठो छ। यसलाई करेक्सन गर्न पनि तपाईँ युवाहरूले एउटा स्पिरिट प्रदर्शन गर्दा पार्टीलाई नै पनि तपाईँहरूले ऊर्जा दिन सक्नुहुन्छ। पार्टीभित्र देखिन खोजेका कतिपय विचलनका सङ्केतलाई ठिक गर्न पनि तपाईँ युवाहरूको भूमिकाले महत्त्वपूर्ण योगदान गर्न सक्दछ। यस अर्थमा तपाईँहरू गम्भीर हुन जरुरी छ। तपाईँहरू हामी वाइसिएल त हो नि, हामी सहायक सङ्गठन त हो नि भनेर देशको समग्र क्रान्तिकारी आन्दोलनलाई ठिक दिशा दिनको लागि आफूले खेल्ने भूमिकाबाट तपाईँहरू अलिकति पनि चाहिँ विश्राम लिने या रिल्याक्स गर्ने ठाउँमा हुनुहुन्न। बरु तपाईँहरूको सक्रिय योगदानले पार्टीहरू र पार्टी लिडरसिपलाई पनि